एसपीटी कोडमा यहाँहरूलाई स्वागत छ र स्ट्रिङ म्यानिपुलेसनको सिरिजमा हामी छौँ र आजको यो भिडियोमा हामी डिस्कस गर्नेछौँ एउटा स्ट्रिङ लिएर त्यसमा भोवेल, कन्सोनेन्ट र वाइट स्पेसहरू काउन्ट गर्ने है त। म यहाँहरूलाई फटाफट मेरो देव C++मा लान्छु ताकि यहाँहरूलाई मैले क्लियर पार्न सकौँ। सपोज मैले यहाँनिर एउटा प्रोग्राम लिएको छु, मलाई चाहिने भनेको हाम्रो भवेल काउन्ट गर्नु पर्यो। मैले V0 राखेको छु, जहाँनिर मैले भवेल कतिवटा छन् भनेर काउन्ट गरेर राख्छु र एउटा कन भनेर मैले राखेको छु भेराइबल, जहाँनिर कन्सोनेन्टहरूलाई मैले गर्छु र यहाँनिर डब्लु राखेको छु, मैले व्हाइट स्पेसहरू काउन्ट गर्छु है त। जस्तै मैले यहाँनिर एज ए स्ट्रिङ लिन्छु, स्ट्रिङको साइज मैले यहाँनिर 50 दिएको छु, 100सम्म हामी दिन सक्छौँ या 200 जति पनि दिन सक्छौँ। सो मैले यहाँनिर एज ए स्ट्रिङ मैले लिन्छु र मैले यहाँनिर फङ्सन, अर्को फङ्सन लिएको छु मैले, अनफर्मेटेड फङ्सन भन्छ यसलाई, जस्तै गेट्स अनफर्मेटेड इनपुट। त्यसपछि मैले यसलाई प्रिन्ट गरेर पनि देखाउन सक्छु, जस्तै हामीले पुट्स गरेर हामी प्रिन्ट गर्छौँ। यसलाई हामीले एनालाइज गर्दाखेरि एउटा केसमा कि त लोवर केस कि त अप्पर केसमा गऱ्यो भने हामीलाई एनालाइज गर्न सजिलो हुन्छ, होइन भने अब लोवर केस अप्पर केस दुइटै जस्तो पनि युजर्सले दिन सक्छ भन्नुहुन्छ भने त्यसमा हामीले यहाँनिर जुन यो दिएको भेराइबलमा चाहिँ मैले अलिकति बढी थप्नुपर्ने हुन्छ। जस्तै AEIOU are the vowel sound होइन, यसमा मैले लोवर केसमा मात्रै लिएको छु, यसलाई अप्पर केसमा पनि दिनुपर्ने हुन्छ। ल जस्तै अब मैले यहाँनिर स्ट्रिङ लिइसकेपछि मैले यसलाई लुप गर्दै जान्छु र वान टु वान यसलाई एनालाइज गर्दै जान्छु। हेर्नुहोस् है, वान टु वान क्यारेक्टर, जस्तै एउटा एउटा क्यारेक्टर, जस्तै हेर्नुहोस् त मैले स्ट्रिङ एसटिआर भेराइबल सरी एसटिआरबाट जुन स्ट्रिङ हो त्यसको एक एक एनालाइज गर्दै जान्छु, एक एक लेटर, जस्तै जेरोमा भएको 1 2 3 यसले त त्यही अनुसारको लिन्छ भनेर हामीले पढिसकेका छौँ। त्यो चाहिँ हाम्रो सिएचमा राख्छु मैले एउटा भेराइबल, ताकि यसबाट हामीले कम्पेयर गर्न सकौँ। र जस्तै मैले यहाँनिर ब्ल्याङ्क स्पेस दिएको छु, यहाँनिर एउटा सिङ्गल कोडमा एउटा सिङ्गल कोडको रूपमा यसले क्यारेक्टरलाई लिन्छ होइन, सिङ्गल कोडमा हामीले एउटा सिङ्गल क्यारेक्टरलाई सिङ्गल कोडमा राख्छौँ। र यदि यहाँनिर वाइट स्पेस छ यस्तो भने हामीले डब्लुलाई प्लस गर्दै जान्छौँ। हेर्नुहोस् है, मैले यहाँनिर क्लियरली पारेको छु। एल्स if यदि यो सिएचमा हाम्रो यदि भवेलको रूपमा AEIOU यहाँनिर यो छ भने हाम्रो भवेललाई हामीले एड गर्दै जान्छौँ, एल्स कन्सोनेन्टलाई एड गर्दै जान्छौँ र यो ए प्लस प्लस चाहिँ मेरो यो वाइल लुपको लागि मैले ए प्लस प्लस गरेको छु, यो ए प्लस प्लस होइन, तपाईँले देखिराख्नु भएको छ, यो चाहिँ वाइल लुपको लागि हो भने अर्को यो भवेलको लागि तपाईँ यहाँनिर क्लियर हुनुहोस्। जस्तै यसमा यो जुन सिएच यहाँनिर हाम्रो स्मल ए को रूपमा, किनभने मैले यहाँनिर सबैलाई लोवर केस बनाएको छु, सो लोवर केसमा मैले यहाँनिर कम्पेरिजन गरेको छु। हुनसक्छ ए आउन सक्छ, अर यहाँनिर दुईवटा यसरी दिनु भनेको अर हो, यो अर्को सिम्बोल, या हाम्रो ई पनि आउन सक्छ, आई पनि आउन सक्छ, O AEIOU these are the vowels है। यसलाई मैले यहाँनिर एक्जिक्युट गरेर देखाउँ ताकि यहाँहरूलाई सजिलो पार्न सकौँ, क्लियर पार्न सकौँ है त। सो यहाँनिर उसले स्ट्रिङ मागिसकेको छ, म यहाँनिर this is SPT code भनेर म एउटा सेन्टेन्स लेखेँ। हेर्नुहोस् है, यहाँनिर जब मैले यहाँनिर इन्टर दिन्छु उसले this is SPT code. अब यसमा उसले भवेल 4 कन्सोनेन्ट 9 र स्पेस 2 भनेर उसले यहाँनिर डिक्लेयर गरिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर टिएच यस यस यहाँनिर यिनीहरूलाई काउन्ट गर्दै जाने हो भने 9 आउँछ होइन। त्यसपछि यहाँनिर आई दुईटा आई छ, त्यसपछि यहाँनिर ओ छ, ई छ, चारवटा भवेल छ, चारवटा भवेल्स यहाँनिर दिएको छ र दुईटा स्पेस भनेको यहाँनिर दिस र इजको बिचमा एउटा स्पेस र इज र एसपिटीको बिचमा एउटा स्पेस छ। यसरी उसले काउन्ट गरेर राख्छ। सो it's very simple. तपाईँले यहाँनिर लजिक बुझ्नुभयो, अलिकति मात्रै बुझ्नुभयो भने पनि यहाँले प्र्याक्टिस गर्नुभयो भने यो मजाले बुझ्न सक्नुहुन्छ। यहाँनिर यसको भवेलको लागि हो, त्यसपछि यो कन्सोनेन्टको लागि हो र लास्टमा यो ए प्लस प्लस चाहिँ हाम्रो वाइल लुपको लागि हो र यसलाई प्रिन्ट गरिदिनुहोस्। That's all. So I think मैले यहाँहरूलाई क्लियर पारेँ। केही डाउट छ भने यहाँहरूले कमेन्ट बक्समा राख्न सक्नुहुन्छ र यो मेरो मेहनतको लागि यहाँहरूले लाइक, सब्सक्राइब, सेयर गरिदिनुहोस्। Thank you. So see you next video.